नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता तथा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूका प्रमुख स्वकीय सचिव माधव कल्पित यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामको सधैँ।
नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईज्यूका स्वकीय सचिव, यतिखेर जुन दुर्गा प्रसाईज्यूको अदालतमा बहस जारी रहेको छ, थुन्चेको बहस जारी छ, के छ त्यहाँको ताजा अपडेट?
हजुर हो। पछिल्लो समयमा तपाईँको 3 दिन अगाडिबाट बयान सकिएर थुन्सेक बहस सुरु भइरहेको छ काठमाडौँ जिल्ला अदालतमा। र योभन्दा अगाडि सरकारी वकिलहरूले आफ्नो तर्फबाट राख्ने कुराहरू गर्ने बहसहरू सम्पन्न भइसकेको छ र आजबाट चाहिँ हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाई लगायत 39 जना तपाईँको अभियन्ताहरूमाथि चाहिँ निजी वकिलहरूद्वारा थुन्सेक बहस चाहिँ सुरु भइरहेको छ।
के छ सम्भावना, तपाईँहरूको आशा अपेक्षा के कस्तो देख्नु भएको छ यतिखेरको समयमा?
सम्भावना भन्नुपर्दाखेरि यो राज्यको यो कानुनले होइन, राज्य सत्ताले, त्यसमा पनि यो देशको अहिले प्रधानमन्त्री बनाउँदा श्रद्धेय केपी शर्मा ओलीज्यूको आग्रह पूर्वाग्रहका कारणले गर्दा नागरिक बचाउ महाअभियानको अस्तित्वलाई सखाप पार्नको लागि दुर्गा प्रसाईले आवाजविहीनहरूको आवाज उठाइदियो। दुर्गा प्रसाईले गरिब सर्वहारा र भुइँ मान्छे जसको छातीमा टेकेर नेपालका कम्युनिस्टहरूले अहिले राजनीति गरिरहेका छन् नि, छातीबाट एकछिन पर्खिनुहोस्, तिनै गरिब सर्वहारा र भुइँ मान्छेको छातीमा यो कम्युनिस्टले टेकेको लाठीलाई दुर्गा प्रसाईले हटाउने प्रयास गर्यो भनेर आज दुर्गा प्रसाईमाथि झुटा मुद्दामा झुटा षड्यन्त्रमा फसाइएर आज चाहिँ दुर्गा प्रसाईलाई 60 दिनभन्दा बढी भयो हिरासतमा राखेर यातना दिने काम भएको छ।
अहिले दुर्गा प्रसाईजीलाई जुन
विभिन्न झुटा मुद्दा लगाएर फसाउने काम यो कानुनी राज्य नभएको, यो चाहिँ अब यो गठबन्धनको नाममा गठित ठगबन्धन सरकारको सिङ्गो बर्बरता हो भन्ने कुरो तपाईँको सम्पूर्ण नेपाली जनताहरूले छर्लङ्ग बुझेको कुरा हामी नागरिक बचाउ अभियानले पनि आभास दिएको छौँ र वास्तवमा त्यही पनि भएको छ।
तपाईँले भन्न खोज्नु भएको के हो? दुर्गा प्रसाईजीलाई नेपालको कानुनले समात्या कि केपी शर्मा ओलीजीले राज्य प्रतिशोध
दुर्गा प्रसाईजीको शान्तिपूर्ण गत चैत्र 15 गते 3 कुनेमा आयोजित शान्तिपूर्ण घोषणा सभामा शान्तिपूर्ण घोषणा कसरी मचाउनु, उधम हामीले कसरी मचाउनु?
शान्तिपूर्ण त गर्नुभयो तर विध्वंस मचाउनु भयो भन्ने छ।
दुर्गा प्रसाईजी यही घरबाट तपाईँको आफ्नो घर भक्तपुरबाट 3 कुनेमा पुग्दाखेरि 3 कुने रणभूमि भएको थियो, रण मैदान बनाइसकिएको थियो। दुर्गा प्रसाईज्यूलाई इन्काउन्टरमा सिद्ध्याउनको लागि घर घरका छतमाथि साप सुटरहरू राखेर चाहिँ तपाईँको दुर्गा प्रसाईलाई सिद्ध्याउने तयारी गरिएको थियो। हामी कोटेश्वर नपुग्दै छत छतबाट दुर्गा प्रसाईज्यूको गाडीमाथि ढुङ्गा प्रहार भएको छ, इँटा प्रहार भएको छ, असुल ग्यास प्रहार भएको छ अनि 3 कुने धुवाँ धुलो र बारुदको दुर्गन्धले तहस नहस भइसकेको थियो। जबकि दुर्गा प्रसाईजी सकुशल, हामी अभियन्ता र दुर्गा प्रसाईजी सकुशल 3 कुनेको स्टेजमा पुग्न सकेनौँ। त्यो हामीले गरेको हो। जब हामी घरबाट जाँदैखेरि सुनियोजित ढङ्गले तपाईँको दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलनमा उपस्थित भएका लाखौं लाख नागरिकमाथि चाहिँ असुल ग्यास तपाईँको सन् 2008 का, 2010 का र 2012 का डेट एक्सपायर भएका असुल ग्यास प्रहार गरेर चाहिँ नागरिकमाथि चाहिँ बर्बरता यो राज्य व्यवस्थाले देखाएको छ।
तर दुर्गा प्रसाई गएपछि जुन त्यहाँ भन्ने गरिरहेछ, तर राज्यले त दुर्गा प्रसाई गएपछि त्यहाँको माहौल भट्कियो भन्ने कुरा आरोप लगाइरहेको छ नि त।
दुर्गा प्रसाई पुग्दै नपुगी राज्यले माहौल भड्काएको छ। तपाईँको दुर्गा प्रसाई 12:30 बजेतिर, करिब 12:30 बजेतिर तपाईँको स्टेजमा पुग्नु अगाडि नै तपाईँको क्यामेराले हेरेको हुनुपर्छ, तपाईँले देखेको हुनुपर्छ, प्रत्येक नागरिकका मोबाइलहरूले खिचेको छ, घाम जस्तै छर्लङ्ग छ।
फेक भिडियो रे, फेक भिडियो रे, फेक भिडियो तिनीहरू।
तपाईँ अपराध फेक भिडियो भने प्रमाण तपाईँले बोकेको क्यामेरा, अहिले तपाईँले मसित इन्टरभ्यू गरिरहनु भएको छ, राज्यले यसलाई पनि फेक भनिदिन्छ। तपाईँको एउटाले फेक भिडियो खिच्यो होला, अर्काले खिच्यो होला, लाखौँ लाख नेपाली, त्यसमा त्यो समिन महर्जन र रजतजीको चाहिँ तपाईँ जस्तै एउटा सञ्चारकर्मीको मृत्यु भएको छ, त्यो मृत्यु पनि फेक हो।
तपाईँ भन्नुहोस् त।
त्यो त होइन, फेक मान्न सकिँदैन।
त्यसले गर्दा राष्ट्रिय आँखा चिम्लेर राष्ट्रप्रति समर्पित भएर राष्ट्रगान गाइरहेका देशभक्त नागरिकप्रति राज्यले गोली बर्साएको छ अनि त्यसलाई फेक भनेको छ। यो भन्दा बर्बरता, यो भन्दा ठुलो दमन, यो भन्दा ठुलो न हिजो पञ्चायती व्यवस्थामा भएको थियो, न राणाहरूको पालामा भएको थियो, न मल्लकालीन, न लिच्छवीकालीन। सबैभन्दा नेपालको इतिहासमा नेपाली जनताको लागि कष्टकर भनेको केपी काल भएको छ र यो केपी कालको अन्त्य निकट भविष्यमा हुन्छ भनेर नागरिक बचाउ अभियान यतिखेर सत्यलाई हातमा लिएर भनिन्छ नि, भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। हिजो रामले पनि सत्य साबित गर्नको लागि वनवास बस्नु परेको थियो, पाण्डवहरूले पनि सत्य साबित गर्नको लागि गुप्तवासमा बस्नु परेको थियो। सीता जस्तो पवित्र नारीले पनि सत्यलाई प्रमाणित गर्नको लागि अग्निकुण्डमा अग्नि परीक्षा गर्नु परेको थियो। आज दुर्गा प्रसाई सत्य साबित गर्नको लागि यी अपराधीहरूको बीचमा, तस्करहरूको बीचमा, दलालहरूको बीचमा उहाँले चाहिँ सत्य साबित गर्नको लागि यो यातना भोगिरहनु परेको छ। तर यो अग्नि परीक्षामा दुर्गा प्रसाई लगायत नागरिक बचाउ महाअभियानका सम्पूर्ण अभियन्ताहरू निकट भविष्यमा यो अग्नि परीक्षा पास गरेर नागरिकको सामु आउनुहुनेछ र आवाजविहीनहरूका आवाजलाई बुलन्द गर्दै ती शोषित, पीडित र उत्पीडनमा परेका जो बैंक, लघुवित्त र सहकारीबाट उठीबास बनाइएका नागरिकको रक्षाको लागि फेरि हामी जुर्मुराउनेछौँ र राज्य व्यवस्था एक दिन ढल्नेछ।
माधवजी, हजुर हजुर माधवजी, जुन तपाईँलाई मैले रोकेँ, जुन तपाईँहरूले भन्नुभयो शान्तिपूर्ण प्रदर्शन भन्नुभएको थियो, शान्तिपूर्ण कसरी विध्वंस तरिकाले हिंसात्मक बढ्यो त? खुलाइदिनुहोस् न, ल भनिदिनुहोस् त, त्यहाँ के भएको थियो त?
शान्ति हामी त्यहाँ राज्यले शान्तिपूर्ण नागरिकमाथि गोली वर्षाएको छ।
कसरी त्यो कसरी विध्वंस मचियो? दुईजनाको
तपाईँ त्यतिखेर कहाँ कुन दुनियाँमा हुनुहुन्थ्यो? तपाईँको क्यामेरा कता फर्केको थियो? हाम्रो हातमा नागरिक बचाउ महाअभियान अहिले पनि छानबिनको लागि 60 दिनभन्दा बढी राखिएको छ। हाम्रा 39 जना अभियन्ताहरूलाई ती अभियन्ताको हातबाट गोली बरामद भएको छ, बम बरामद भएको छ, लाठी बरामद भएको छ, पेस्तोल बरामद भएको छ, छुरी बरामद भएको छ, खुकुरी बरामद भएको छ। राष्ट्र झन्डा हातमा बोकेर राष्ट्रिय र नागरिकका लागि अगाडि बढेका नागरिकमाथि त्यहाँ नपुगिकन निरीह नागरिक, तपाईँ आफै भन्नुहोस् न, यो देशको राष्ट्रिय गानमा आँखा चिम्लेर छातीमा हात राखेर राष्ट्र र राष्ट्रप्रति समर्पित भएका मान्छेमाथि गोली प्रहार गरिएको छ। अनि हामी हाम्रो अभियन्ताहरूलाई त्यहाँभन्दा ठुलो बर्बरता, त्यहाँभन्दा ठुलो ज्याजती अरू के हुन सक्छ?
होइन ढुङ्गा मुढा गर्नुभयो, घरमै आगो लगाउनु भयो, पत्रकारलाई चित्त हुलेर मान्छे मार्नुभयो भन्ने आरोप छ।
ए बाबा, तपाईँलाई कसैले गोली हान्दैछ भने तपाईँले आक्रमण, नागरिक बचाउ महाअभियानले आक्रमण गरेको छैन, प्रतिक्रमण गर्नको लागि त्यसमा पनि हाम्रा अभियन्ताहरू होइन, त्यहाँ घुसपेट गराइएको छ। तपाईँलाई म एउटा जानकारी दिउँ,
हेर्नुहोस् त, अहिले तपाईँहरूलाई के भन्नु, नागरिक बचाउ महाअभियान भन्ने सडकमा गएर मान्छे मार्दै हिँड्ने भन्ने आरोप लगाउँछन् तपाईँहरू।
होइन, मान्छे हामीले केपी, प्रचण्ड, शेरबहादुर जस्तो हामीले कुनै पनि मान्छे मारेको छैन।
अनि अस्ति दुईजना चाहिँ के भयो त?
17,500 नेपाली जनताको रगतमा होली खेलेर आएको माओवादी जस्तो होइन। झापामा उद्योगपति काटेर 14 वर्ष जेल बसेर अहिले यो देशको प्रधानमन्त्री बनेको केपी शर्मा ओली जस्तो दुर्गा प्रसाई होइन। दुर्गा प्रसाईले त मरेका डेड बडी साउदी, कतार, मलेसियाबाट नेपालीका डेड बडी ल्याएर घरसम्म पुर्याएको छ। दुर्गा प्रसाई मान्छे मार्छ? तपाईँ जस्तो एउटा युवा विदेशमा पुगेर मृत्युको सजाय सुनाइएको व्यक्तिलाई ब्लड मनी जम्मा गरेर 1 लाख होइन, 2 लाख होइन, 15 लाखदेखि 50 लाख एउटा नेपाली युवा बचाउनको लागि ब्लड मनी जम्मा गरेर घर फिर्काउन ल्याउने दुर्गा प्रसाई, साउदी, कतार, मलेसियाबाट तपाईँको 5 दर्जन भन्दा बढी चाहिँ डेड बडी उठाएर घरसम्म ल्याएर दाह संस्कार गर्ने अवसर मिलाइदिने दुर्गा प्रसाई, कोठीबाट 300 भन्दा बढी चाहिँ बेचिएका नारकीय जीवन बिताइरहेका नेपाली छोरीहरूको उद्धार गरेर घरसम्म ल्याउने दुर्गा प्रसाई, दुर्गा प्रसाई आफूले टेकेको पैतालाले खुट्टाले जानी जानी एउटा कमिलो पनि मार्नु हुँदैन भन्ने भावना बोकेर हिँड्या मान्छे दुर्गा प्रसाईले आतङ्क मचाउँछ, दुर्गा प्रसाईले अर्डर दिन्छ।
अनि अस्ति प्रहरीलाई मिच्दै गाडी चाहिँ कुदाए के गरेको
कुन चाहिँ प्रहरीलाई मिच्यो? प्रहरीलाई मिच्न होइन, त्यो गाडीमा म पनि छु। दुर्गा प्रसाई जब छठबाट घर घरबाट साप सुटरहरूले चाहिँ मार्दैछन् भन्ने थाहा भएपछि, गोली वर्षा हुन थालेपछि, ढुङ्गा मुढा र असुल ग्यास गाडीमाथि हानिएपछि हुटबाट तल झरेर राष्ट्रिय झन्डा बोकेर हुटमा बसेको दुर्गा प्रसाईजी तल झरेर आफूले स्टेरिङमा बसेर हामीलाई बचाउन, आफू बस्नको लागि प्रहरीतिर शरण लिनको लागि गाडी अगाडि बढाउनु भएको छ। कसैलाई मार्ने नियतले होइन, कसैलाई मराउने नियतले होइन, आफू पनि बाँच्न, आफ्ना अभियन्तालाई पनि बचाउन प्रहरीसित शरण लिनको लागि हामी अगाडि बढेका थियौँ। तर
शरण लिनको लागि गाडीले
पेचेको यो तपाईँहरू भ्रामिक समाचार सम्प्रेषण नगर्नुहोस्।
पेल्दै लिनुपर्छ होइन, पेल्दै जबरजस्ती कोच्नुपर्छ होइन।
कसलाई दुर्गा प्रसाईले चलाएको गाडीले कसको नङको खुट्टाको नङ उक्यो, कसलाई ठेस लाग्यो, कसको चाहिँ ज्यान मार्ने नियतले अगाडि बढाएको छ। दुर्गा प्रसाई जस्तो चालक त यो देशमा अरू कुनै पनि छैन। हजारौं मान्छे गाडी रोक्नलाई गाडीको अगाडि गुडिरहेको गाडीको अगाडि आउँदा पनि एकजना व्यक्तिलाई एउटा चोट पनि नलगाइकन, ठेस पनि नलगाइकन, गाडीले नछुवाइकन सुरक्षित ठाउँमा लगेर उहाँले गाडीलाई अवतरण गर्नुभएको छ।
अब नागरिक बचाउ महाअभियानका जुन एजेन्डाहरू थिए अब कहाँसम्म पुग्छन् त? दुर्गा प्रसाई भित्र छिरेदेखि अब तपाईँहरू तहस नहस भाताभिङ्ग हुनुभयो होइन,
नागरिक बचाउ अभियानका एजेन्डा जबसम्म यो धरतीमा आकाशमा चन्द्र र सूर्य रहन्छ तबसम्म नागरिक बचाउ महाअभियानका एजेन्डा तहस नहस हुँदैनन्।
खै त विलय हुनुभयो।
नागरिक बचाउ महाअभियानका एजेन्डा हर नेपालीको मन, मस्तिष्क र ढुकढुकीमा अहिले पनि जीवित छन्, अझ ज्वाला बनेर अब अगाडि बढ्ने अवस्थामा रहेका छन्। ब्याङ्क, लघुवित्त र सहकारीले चाहिँ मिटर ब्याजीहरूले तहस नहस पारेका नेपालीको घर बचाउन, विखण्डित परिवारलाई सङ्गठित बनाउनको लागि र यहाँका 300 भन्दा बढी चाहिँ गणतन्त्र आएपछि बन्द भएका उद्योग धन्दा र कल कारखानाहरू सञ्चालन गर्दै नेपालीलाई, नेपाली युवाहरूलाई यही माटोमा रमाउने, यही माटोमा बाँच्ने खालको योजना, नीति तथा कार्यक्रम ल्याउनको लागि नागरिक बचाउ महाअभियान अगाडि बढेको हो।
यतिखेर
तस्करहरूको अन्त्य गर्दै
दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, थुन्चेको बहस चलिरहेको छ, अझै पनि तपाईँहरू चाहिँ आँधी फेरि ल्याउने सपना देखिरहनु भएको छ होइन, बाहिर बसेर
न्याय मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, कवि भूपी शेषनले भन्नुभएको छ। बुझ्नु भएन? दुर्गा प्रसाईले कुनै अपराध गरेका छैन। अहिले पनि जानुहोस् हिरासतमा, अदालतमा दुर्गा प्रसाई चन्द्रमा जस्तो उज्यालो ज्योति लिएर शिर ठाडो पारेर हिँड्नु भएको छ। दुर्गा प्रसाई कुनै पनि एमालेका गर्लफ्रेन्डले एकपल्ट माइती घर मण्डला भरिएको थियो नि। दुर्गा प्रसाई कसैको छोरी चेलीलाई बलात्कार गरेर हिरासतमा बस्नु भएको होइन, देशलाई दोहन गरेर भ्रष्टाचार गरेर हिरासतमा बस्नु भएको होइन। गिरीबन्धु, लाउडा, भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर मानव बेचेर दुर्गा प्रसाई हिरासतमा बसेको होइन। कुनै पनि देश, जनता र राष्ट्रको लागि गलत काम गरेर दुर्गा प्रसाई हिरासतमा बसेको होइन। दुर्गा प्रसाईलाई यो राज्य व्यवस्थाले फसाइएको हो। दुर्गा प्रसाईले मान्छे मारेन, त्यत्रो भिडमा गाडी अगाडि बढाउँदा पनि दुर्गा प्रसाईले किन मान्छे मारिनस् भएर आज दुर्गा प्रसाईलाई मुद्दा लगाइएको छ। के भन्नुभएको छ तपाईँ?
मान्छे मारिनुहोस् भनेर बराबर
मान्छे मारेनस् तैँले, मान्छे मार्नु पर्थ्यो, किन मान्छे मारिनस् तैँले भनेर दुर्गा प्रसाईलाई चाहिँ हिरासतमा राखिएको छ, मुद्दा लगाइएको।
के त? अब दुर्गा प्रसाई छुट्नुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँहरू?
दुर्गा प्रसाई नछुट्नु भनेको यो देशमा न्याय मर्नु हो, बुझ्नु भएन?
ढुक्क हुनुहुन्छ होइन?
न्याय हामी ढुक्क छौँ। मैले भनिसकेको त दुर्गा प्रसाईले एउटा
ढुक्क हुने आधारहरू के छन्? ढुक्क हुने आधारहरू के देख्नुहुन्छ तपाईँहरूले?
दुर्गा, मैले अघि भनिसकेको छ, दुर्गा प्रसाईले कुनै पनि आपराधिक गिरोहसित संलग्न हुनुभएको छैन। दुर्गा प्रसाईले कुनै पनि व्यक्तिको हत्या गरेको छैन।
हेलो हेलो,
दुर्गा प्रसाईले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गर भनेर कसैलाई निर्देशन दिएको छैन, कहीँ आगजनी गर भनेको छैन, कसैलाई ढुङ्गा मुढा गर भनेको छैन। तपाईँको क्यामेराले खिचेको हुनुपर्छ, नत्र साथीहरूको क्यामेराबाट खोजेर हेर्नुहोस्। जब दुर्गा प्रसाई असुल ग्यासबाट बचेर आँखा मिच्दै मिच्दै स्टेजमा चढ्नु भएको छ नि, त्यहाँ उहाँले बोल्नु भएको छ, तपाईँहरू सम्पूर्ण अभियन्ता साथीहरू स्टेज नजिक आउनुहोस्, तपाईँहरू प्रहरीसित धक्का मक्की नगर्नुहोस्। प्रहरी साथीहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू असुल ग्यास नबर्साउनुहोस्, हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई सम्पन्न गर्ने।
तर रविन्द्र मिश्र लगायतका केही व्यक्तिहरूले त देख्नुहुन्न,
एकछिन मलाई भन्न दिन्न, म सक्छु। हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई खैला बैला नपारिदिनुहोस् भनेर दुर्गा प्रसाईले बोलेको भिडियो अहिले हरेक नेपाली नागरिकको मोबाइलमा जस्ताको तस्तै छ भने दुर्गा प्रसाईले कहाँ चाहिँ अराजक गतिविधि गर्यो?
एयरपोर्ट छिरौँ कब्जा गरौँ भनेर चाहिँ के त?
अनि दुर्गा प्रसाईलाई के कारणले यो दुर्गा प्रसाईलाई कानुनले न्यायले दुर्गा प्रसाईले गल्ती गरेर अहिले कटघरामा राखिएको होइन, राज्य व्यवस्थाको दमन र केपी ओलीको आग्रह र पूर्वाग्रहका कारणले गर्दा आज दुर्गा प्रसाईलाई हिरासतमा राखिएको हो।
अब जुन चैतको 15 गते जुन घटना घट्यो, अब जुन घटना अब अहिले जुन दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, थुन्चेको बहस चलिरहेछ र अब चाहिँ जुन राजा ल्याउने जुन एजेन्डामा अगाडि बढिरहनु भएको थियो, यसमा के छ अब तपाईँहरूको धारणा?
राजा ल्याउन नागरिक बचाउ महाअभियान मात्रै अगाडि बढेको होइन। राजा ल्याउनको लागि 39वटा राजावादी, राष्ट्रवादी, हिन्दूवादी, तमाम तपाईँको भ्रष्टाचार विरोधी, देशभक्त, राजभक्त, राष्ट्रभक्त, धर्मप्रिय व्यक्तिहरू अगाडि बढ्नु भएको हो। राजा र राज संस्थाको बारेमा भन्दा बढी हामीले उठाएका एजेन्डा नागरिकसित प्रत्यक्ष चाहिँ सरोकार राख्ने एजेन्डा छन्। नागरिकको घाँसबाससित हाम्रा एजेन्डाहरू जोडिएका छन्, नागरिकको जीवनसित हाम्रा एजेन्डाहरू जोडिएका छन्। राजा यो व्यवस्थाका कुनै पनि 47 सालदेखि 82 81 82सम्म आउँदा गणतन्त्रमा वादी नेताहरूमा एउटै पनि राष्ट्रभक्त, जनभक्त, नागरिक अभिभावक नपाएकोले गर्दा विकल्पको रूपमा मात्रै नागरिक बचाउ अभियानले राजा र राज संस्था खोजेको हो।
नागरिक हजुर,
राजा र राज संस्था भन्दा पहिलो एजेन्डा हाम्रो जनता हो। जनताका न्यूनतम समस्या समाधान हुनुपर्छ। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य गरेर नागरिकको जीवन रक्षा गर्ने नागरिक बचाउमा अभियानको सबैभन्दा पहिलो लक्ष्य रहेको हुँदा हामी श्रद्धेय हाम्रो संयोजकज्यू बाहिर नआउन्जेलसम्म, अब संयोजकज्यू र हाम्रा अभियन्ता बाहिर आएपछि हाम्रो नीति बन्छ, कार्यक्रम बन्छ, अबको बाटो कसरी अगाडि जान्छ भन्ने हामी तय गर्छौँ। हाम्रा सम्पूर्ण शीर्षस्थ व्यक्तिहरू भित्र रहेको बेला म राजा र राज संस्थाको बारेमा यहाँलाई यति मात्रै बोल्न चाहन्छु।
नागरिक सर तपाईँलाई मैले रोकेँ जुन हजुर, नागरिक बचाउ महाअभियानले कस्तो खालको राजा खोजेको?
अब नागरिक बचाउ महाअभियानले
तर तपाईँले जुन राजाको एजेन्डा उठाउनु भएको थियो, तपाईँहरूले नागरिक बचाउ महाअभियानको टिमले जुन दुर्गा प्रसाई जुन हिरासतमा पर्नुभयो, त्यसपछि त राजाका एजेन्डा उठाउने सबैले छोडे नि होइन?
सबै दुर्गा प्रसाई भित्र पसिसकेपछि राजावादी राष्ट्रवादीहरूको आन्दोलनै सबै सकियो।
एक्लो भयो नि दुर्गा प्रसाई त
देख्नु भएन तपाईँले, सबै सेलाएर गयो।
होइन? दुर्गा प्रसाई भित्र गएपछि पनि कार्यक्रम त भयो नि।
उनीहरू राजालाई बेचेर राजासित रोटी साट्दै व्यवस्था, यही व्यवस्थामा टेकेर मन्त्री र प्रधानमन्त्री खानालाई कुरेका थिए।
हेर्नुहोस् त, दुर्गा प्रसाईलाई भेट्न कोही गए? हेर्नुहोस् त,
अहिले दुर्गा प्रसाई भित्र पसेपछि न मन्त्री खाने न प्रधानमन्त्री पाउने, सबैको एजेन्डा तहस नहस भए, सबै आफ्नो बाटो लागे। यो देशको व्यवस्था गणतन्त्र कसैले फाल्छ भने त्यो दुर्गा प्रसाईको नेतृत्वमा फालिन्छ। राजालाई कसैले गद्दीमा बसाउँछ भने त्यो दुर्गा प्रसाईले बसाउँछ, त्यो बाहेक अरू नेपालमा कोही जन्मेको छैन। जो दुर्गा प्रसाई भनेको कलियुगमा युगले जन्माएको जङ्गबहादुर हो। जे गर्छ अब दुर्गा प्रसाईले गर्छ, अरू कुनैबाट केही हुनेवाला छैन।
जुन दुर्गा प्रसाई हिरासतमा जानुभयो, त्यो जुन राजसंस्था पक्षधर पार्टीकाहरू कोही पनि बोलेनन्, तर राप्रपाका केही नेताहरूलाई पक्राउ गर्यो र जुन काठमाडौँ बन्द गर्ने घोषणा जुन नवराज सुवेदीले गर्नुभयो, त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरू
दुर्गा प्रसाईको चाहिँ केही पनि नबोल्ने, दुर्गा प्रसाई भन्दै चाहिँ नबोल्ने होइन?
त्यही त मैले अघि भनिसकेँ, उहाँहरू दुर्गा प्रसाईलाई खोरभित्र हाल्ने, दुर्गा प्रसाईका अभियन्ता जतिलाई सबैभित्र छिराइदिने।
हेर्नुहोस् त, राप्रपाका एक दुईवटा नेता समात्न बित्तिकै काठमाडौँ भ्याली बन्द।
अनि उहाँहरूको इच्छा शक्ति के थियो भने दुर्गा प्रसाई हाबी भयो, दुर्गा प्रसाईका पछाडि सारा नेपाली नागरिक लागे। हामी जाति पार्टी धर्म वर्ग लेखेर 25 वर्षदेखि अगाडि बढेका सम्पूर्ण पार्टीहरूलाई छोडेर नागरिकहरू दुर्गा प्रसाईको पछाडि लागे। अब दुर्गा प्रसाई र दुर्गा प्रसाईका अभियन्ताहरूलाई सबैलाई खोरमा हालिदिइसकेपछि सम्पूर्ण नागरिक हाम्रो पक्षमा आउँछन्।
हजुर,
हामीले राजाका मुद्दा बोकेका छौँ, धर्मका मुद्दा बोकेका छौँ, सबै हामीले जहाँ जहाँ भन्छौँ त्यतै ताली बजाउँदै नारा लगाउँदै अगाडि आउँछन् भन्ने उहाँहरूले सोचेको थियो।
अब के त फेरि तपाईँहरूको हजुर
21औं शताब्दीको जनता त्यति लाटो छैन। नेपाली जनताले आ गर्दा अलङ्कार बुन्ने भइसकेका छन्। यो देशको व्यवस्था, यो देशको अवस्था कसैले परिवर्तन गर्छ नेपाली नागरिकको भने त्यो दुर्गा प्रसाईको नेतृत्वमा परिवर्तन हुन्छ।
त्यो नेपाली नागरिकले छर्लङ्ग बुझिसकेपछि सबै आफ्नो आफ्नो घर लागे।
अब फेरि सहकार्य हुन्छ कि नै तपाईँहरूको?
दुर्गा प्रसाई निक्लिने बित्तिकै लाखौँ लाख नेपाली जनता सडकमा आउनेछन्। यो व्यवस्था दुर्गा प्रसाईको नेतृत्वमा परिवर्तन हुनेछ। हामी त्यसकै आशा र भरोसामा अहिले सम्मानित न्यायालयले दिने न्यायको प्रतीक्षामा नागरिक बचाउमा अभियान अहिले न्यायको प्रतीक्षामा काठमाडौँ अदालतको बाहिर पर्खालबाट चियाएर हेरिरहेको छ।
तर दरबारबाट त सारियो, अरू यानि दुर्गा प्रसाईलाई सारिएन।
न्याय यहाँभित्र पक्कै जीवित छ, न्याय मर्दैन। न्यायका मूर्तिहरू कुनै पनि पार्टीको भर्ती केन्द्रबाट आउनु भएको छैन। उहाँहरूले सच्चा न्याय दुर्गा प्रसाई लगायत नागरिक बचाउ महाअभियानलाई दिनुहुनेछ। उहाँहरूले दिएको न्यायबाट युगको परिवर्तन हुनेछ, त्यसको लागि दुर्गा प्रसाई छुट्नुहुनेछ भन्ने पूरा आशा र भरोसामा लाखौं लाख नेपाली यहाँ मात्रै होइन, प्रवासमा रहेका गरिब सर्वहारा र उत्पीडनमा परेका आवाजविहीनहरू पनि आज न्यायको प्रार्थना गरेर बसिरहनु भएको अवस्था छ।
अब के त नागरिक बचाउ महाअभियानले जसरी जुन राजा जुन एजेन्डा लिएर जुन आफ्नो पसन्द दोकान खोलेका छन्, यिनीहरूसँग फेरि सहकार्य गर्छ गर्दैन?
अब दुर्गा प्रसाईको पोस्टरमा देख्नुहुन्न, एउटा बाघको चित्र लागेको हुन्छ नि, हरिण, जरायो, खरायो, अर्ना लगायतका जङ्गली जनावर सबै बथानमा हिँड्छन्, तर बाघ सिंह एक्लै हिँड्छ। र त्यो एक्लै हिँड्ने बथानले हजारौंको एक्लै हिँड्ने बाघले चाहिँ हरिणको, जरायो, खरायो को चाहिँ सबैको बथानलाई तितर बितर पारेर शिकार गर्छ नि।
अब सहकार्य हुँदैन त्यसो, यसको मतलब।
दुर्गा प्रसाई बाघ हो, दुर्गा प्रसाई सिंह हो, उसलाई कसैको सहारा चाहिँदैन। उसका मुनि आम नेपाली जनता छन्, नेपाली जनताको एजेन्डा बोकेर दुर्गा प्रसाई हिँडेको छ, यही काफी छ।
तर माधव सर, तर हजुर
भोलिका दिनमा हेर्नुहोस्, दुर्गा प्रसाईले यिनै नेपाली जनताको नारीहरूले गरेको विद्रोह नि इतिहासका कुनै पनि कालखण्डमा खलल भएको छैन, असफल भएको छैन। दुर्गा प्रसाईको पछाडि दुर्गा माताको शक्ति छ। सम्पूर्ण नेपाली नारी मातृ शक्तिको साथ र सहयोगका साथ दुर्गा प्रसाई तिनै मातृ शक्तिहरूको आवाजलाई बोकेर अगाडि बढेको छ। र एक दिन दुर्गा प्रसाईले उठाएका एजेन्डा, दुर्गा प्रसाईले उठाएका मुद्दाहरू सफल हुनेछन् र यो देशको बागडोर दुर्गा प्रसाईको हातमा आउनेछ। जबसम्म दुर्गा प्रसाईको हातमा यो देशको बागडोर आउँदैन तबसम्म नेपाल र नेपालीको मुक्ति हुँदैन। किनकि एउटा नेता हजारजना जनता भ्रष्ट भए भने देशलाई कुनै असर पर्दैन, तर एकजना नेता भ्रष्ट भयो भने सिङ्गो देश सकिन्छ। जसरी एउटा अमृतको घडामा एक थोपो विष पर्यो भने सिङ्गो घडा विषमय बन्छ। आज गणतन्त्रको यो परिप्रेक्ष्यमा सिङ्गो देश भ्रष्टाचारमा डुबेको छ, विषमय भएको छ। दलाल, मुठीभर दलालहरूले, सामन्तीहरूले देशका सम्पूर्ण जनताको रगत पसिना मात्र होइन जीवन पनि खाएका छन्। त्यसलाई बचाउनको लागि जसरी महाभारतको युद्ध 5जना व्यक्तिले जितेका थिए, 6जना व्यक्तिले जितेका थिए, 5जना पाण्डव र एकजना कृष्णको साथमा लाखौं लाख कौरवहरूको जसरी विनाश भएको थियो, त्यसै गरी दुर्गा प्रसाईको नेतृत्वमा यो व्यवस्थाको अन्त्य हुन्छ।
हजुर हजुर सर, हजुर, तर तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई बाघ हो, सिंह हो भन्नुभयो, तर दाँत नभएको नङ्ग्रा भएको भेटियो क्या दुर्गा प्रसाई?
दुर्गा
नङ्ग्रा बिना दाँत बिना के शिकार गर्न सक्छ भने?
प्रसाई मांसाहारी बाघ होइन, दुर्गा प्रसाई विचारको बाघ हो। दुर्गा प्रसाई हृदयमा देश बोकेर हिँड्ने बाघ हो। दुर्गा प्रसाई अन्याय, अत्याचार, विकृति, विसङ्गति, तस्करहरूको छातीमा टेकेर झन्डा फहराउने गरिब दुखी र सर्वहाराको उद्धार गर्ने बाघ हो। दुर्गा प्रसाई गेरु वस्त्र नलगाएको साधु हो। त्यसैले गर्दा एउटा निडर युगले जन्माएको जङ्गबहादुर कलिकालको कृष्ण हो। र आज जसरी 5 पाण्डवहरूको साथमा कृष्ण थिए र अन्तिममा महाभारतको युद्ध कृष्णले जिताएका थिए, त्यसै गरी नेपाली जनताको साथमा दुर्गा छन् र दुर्गा प्रसाईले नेपाली जनताको मुक्ति गर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म आइदिनु भयो। हाम्रा आवाज, विचार, नागरिक बचाउ अभियानका अहिलेका गतिविधिहरूलाई तमाम नेपाली समक्ष पुर्याइदिने मौका दिनुभयो। म तपाईँको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू कति पनि हरेस नखानुहोस्। तपाईँको सामु तपाईंका आवाज बुलन्द गर्दै दुर्गा प्रसाई केही समय पछाडि आउनुहुनेछ। तबसम्म धैर्य गरेर रहिदिनु हुन म सबै नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।